कार्यक्रम आजका कुराबाट म युवराज न्यौपाने। समसामयिक विषयका सटिक टिप्पणी, गहन विश्लेषण र तपाईँ हाम्रै जनचासोका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा तपाईँ यतिखेर सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र रेडियो मनको मझेरी 91 मेगाहर्ज पहलमानपुरबाट एकसाथ सुनिरहनु भएको छ। साथै रेडियोको पहुँचभन्दा बाहिर रहनुभएका श्रोताले हामीलाई www.radiopaschimawaz.org.np लगन गरी संसारभर हामीलाई यो कार्यक्रम प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी र संवाद गर्दै आइरहेका छौँ। मङ्सिर 21 आउन अब 3 दिन बाँकी छ, अझ भनौँ 2 दिन बाँकी छ। खास गरी अब आजको दिन लाई छोड्ने हो भने 19 र 20 गते मात्रै बाँकी छ र 21 गते बिहान 7 बजेबाट दोस्रो चरणको मतदान हुँदैछ 45 जिल्लामा। त्यो मध्येको एउटा जिल्ला कैलाली जिल्ला पनि हो। अब जनताहरू, खास गरी आम नागरिक र विशेष गरी मतदाता निर्वाचनलाई प्रतीक्षा गरेर बसिरहेका छन्। अझ निर्वाचनको मिति नजिकैसँगै सबभन्दा चासो र चर्चाको विषय कुन उम्मेद्वारले बाजी मार्ला भन्दा पनि कुन उम्मेद्वारलाई मतदान गर्ने भनेर यतिखेर आम नागरिक प्रतीक्षा गरेर बसिराखेका छन् र अब आउने जनप्रतिनिधि अथवा यस क्षेत्रको विकास र समृद्धिका लागि कसरी अगाडि बढ्न सक्छ र कुन पार्टीको उम्मेद्वारलाई विजय गराउँदाखेरि यस क्षेत्रको विकास र समृद्धिको बाटोलाई अगाडि बढाउन सक्छ र आम नागरिकका जनअपेक्षालाई कसरी सम्बोधन गर्न सक्छ उम्मेद्वारले, आम चासोको विषय यतिखेर यही रहेको छ र आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आसन्न निर्वाचनका सन्दर्भमा नेपाली कङ्ग्रेसको चुनावी अभियान कसरी अगाडि बढ्दैछ, नेपाली कङ्ग्रेसलाई मतदान गर्नुपर्ने कारण के हो र नेपाली कङ्ग्रेसले विगतका दिनमा के काम गरेको छ र अब निर्वाचनपछि पनि कसरी यस क्षेत्रको विकास र समृद्धिको बाटो अगाडि बढ्छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता, खास गरी जो यस क्षेत्र नम्बर 2 को समग्र चुनावी अभियानको नेतृत्व समेत उहाँले गरिरहनु भएको छ। चुनावका विभिन्न कार्यक्रमहरू, नेपाली कङ्ग्रेसका अभियानलाई, निर्वाचनलाई अगाडि बढाइरहनुभएका नेपाली कङ्ग्रेसका युवा नेता लवबहादुर शाही आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। लवजी, स्वागत छ आजका कुरामा।
धन्यवाद युवराजजी।
अब चुनाव त निकै लागेको छ भन्ने प्रश्न भन्दा पनि अबको तपाईँहरूको तयारी गर्दै गर्दाखेरि तपाईँ प्रत्येक गाउँ टोलमा पुग्नु भएको छ नेपाली कङ्ग्रेसको चुनावी अभियान लिएर, जनताले के भनिराखेका छन्, तपाईँलाई के पाउनुभयो जनताको धारणा?
पक्कै पनि नेपाली कङ्ग्रेसको कैलाली क्षेत्र नम्बर 2 को चुनावी अभियानमा हामी प्रत्येक जनताको घर घर दैलो दैलोमा पुगेका छौँ। नेपाली कङ्ग्रेसका उम्मेदवारहरू र नेपाली कङ्ग्रेसका आम कार्यकर्ताहरू हामी सबै जनताहरूको घरमा पुगेका छौँ र सबैलाई हामीले भेटेका छौँ। जति पनि मतदाताहरूलाई हामीले भेट्यौँ र उहाँहरूले हामीलाई एउटै कुरा भन्नुभएको छ, हामी लोकतन्त्रप्रति विश्वास गर्छौँ, हामी लोकतन्त्रलाई चाहन्छौँ, लोकतान्त्रिक पार्टी भनेको नेपाली कङ्ग्रेस हो, अब नेपाली कङ्ग्रेसले यो ठाउँमा जित्नुपर्छ, यो देशमा नेपाली कङ्ग्रेसले जित्नुपर्छ भनेर सबै जनताहरू नेपाली कङ्ग्रेसको पक्षमा भोट हाल्न एकदम आतुर भएको अवस्था छ। हामीले गाउँ गाउँमा घर घरमा जाँदा पनि हामीले त्यही पायौँ कि नेपाली कङ्ग्रेसको पक्षमा कैलालीको क्षेत्र नम्बर 2 मात्र नभइकन देशभरि नै एउटा जनलहर फैलिरहेको अवस्था छ। युवराजजी,
किन कङ्ग्रेसलाई मतदान गर्नुपर्ने खास सबभन्दा चासोको विषय आम मतदाताको यतिखेर यही छ कि एकातिर वामपन्थी गठबन्धनको तर्फबाट अथवा वाम गठबन्धनको तर्फबाट चुनावी अभियानमा एकातिर छ भने तपाईँहरू लोकतान्त्रिक गठबन्धनको तर्फबाट चुनावी अभियानमा होमिनु भएको छ। आम मतदाताले नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई मतदान गर्नुपर्ने कारण के हो बताइदिनुहोस्।
पक्कै पनि नेपाली कङ्ग्रेसलाई आम मतदाताहरूले मतदान गर्नुपर्ने थुप्रै कारणहरू छन्। पहिलो कुरा, यो देशमा प्रजातन्त्र ल्याउनका लागि, यो देशमा लोकतन्त्र ल्याउनका लागि जति योगदान नेपाली कङ्ग्रेसले गर्यो त्यो अन्य पार्टीले गरेको अवस्था होइन, यो मतदाताहरूले बुझ्नुभएको छ। र दोस्रो कुरा, यो देशमा जुन संविधान सभा, पहिलो संविधान सभा बन्यो, त्यो पहिलो संविधान सभामा अहिलेको वामपन्थी घटकका प्रधानमन्त्रीज्यूहरू बन्नुभयो, उहाँहरूले यो देशमा एउटा संविधान दिन सक्नु भएन। करोडौँ अरबौँ रुपियाँ चाहिँ त्यो संविधान सभामा खर्च भयो र त्यस पश्चात पुनः दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभामा नेपाली कङ्ग्रेसलाई यो देशका जनताहरूले ठुलो दल बनाएर पठाउनु भयो र नेपाली कङ्ग्रेसको नेतृत्वमा यो देशमा संविधान नेपाली कङ्ग्रेसले दियो। त्यति मात्रै होइन, अब अहिले देश दुई ध्रुवमा बाँडिएको छ। एकातिर वामपन्थीहरू छन् भने एकातिर प्रजातान्त्रिक डेमोक्रेटहरू छन्। पक्कै पनि नेपाली जनताहरूले बुझिसकेका छन् लोकतान्त्रिक शक्ति भनेको के हो र प्रजातान्त्रिक शक्ति भनेको के हो र वामपन्थी भनेको के हो भन्ने कुरो पनि नेपाली जनताहरूले बुझिसकेका छन्। म तपाईँलाई अनुरोध गरौँ, नेपाली यो तपाईँको रेडियो माध्यमबाट सम्पूर्ण म आम मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु, यदि यो देशमा वामपन्थीहरूको सरकार भयो भने, यदि यो देशमा कम्युनिस्टहरूले जिते भने पक्कै पनि हाम्रो संविधान कार्यान्वयन त हुने छैन, तर हाम्रा स्वतन्त्रताहरू पनि गुम्नेछन्, हाम्रा अधिकारहरू गुम्नेछन्। अहिले म तपाईँको रेडियो माध्यमबाट बोलिरहेको छु, भोलि मलाई लाग्दैन कि यो वामपन्थीहरूको सरकार भयो भने हामी यसरी बोल्न पाउला, घुम्न पाउला, लेख्न पाउला, पढ्न पाउला। यी सबै हाम्रा अधिकारहरू वामपन्थीहरूले खोज्नेछन्। वामपन्थी भनेको एकतन्त्रीय शासन हो भन्ने कुराहरू बुझिसकेका छन् नेपाली जनताहरूले। त्यति मात्रै होइन, विश्वका अन्य वामपन्थी कम्युनिस्ट शासन भएका देशमा पनि जुन नेपाली जनताहरूले बुझेका छन्, तसर्थ पनि नेपाली जनताहरूले वामपन्थीहरूलाई सहयोग गर्ने छैनन्, वामपन्थीहरूलाई भोट हाल्ने छैनन्।
जनताले बुझ्छन् यो कुरा, जनताले बुझिराखेका छन्, किनभने उहाँहरूले त नेपाली कङ्ग्रेसले केही पनि गर्न सकेन, विगतमा लामो समय देशको नेतृत्व गर्यो तर केही गरेन, अब हामी गर्छौँ, हामीलाई मतदान गर्नुहोस्।
हो, नेपाली कङ्ग्रेसले केही पनि गर्न सकेको होइन। नेपाली कङ्ग्रेसले सबै चिज गर्यो। नेपालमा नेपाली कङ्ग्रेसले के गरेन? राणा शासनको अन्त्य नेपाली कङ्ग्रेसले गर्यो, राजाको अन्त्य नेपाली कङ्ग्रेसले गर्यो, जङ्गलमा भएका नरभक्षीहरूलाई, माओवादीहरूलाई नेपाली कङ्ग्रेसले शान्ति प्रक्रियामा ल्यायो र देशको सिंहदरबारमा प्रधानमन्त्री बनाइदियो, मन्त्री बनाइदियो। यो सबै नेपाली कङ्ग्रेसले गरेको। अन्य विकास निर्माणका कुराहरू गर्नुहुन्छ भने शिक्षाका कुराहरू, शिक्षातिरका विकासका कुराहरू भन्नुहोस् या स्वास्थ्यका विषयका कुराहरू भन्नुहोस् या यी आम नागरिकहरूले सूचना पाउने हक अधिकार सम्बन्धी कुराहरू भन्नुहोस् या मोबाइलका कुराहरू भन्नुहोस्, सबै यो लोकतान्त्रिक परिपाटीभित्र आएका कुराहरू हुन्। सबै नेपालको जति पनि विकास, नेपालीहरूको विकास जति गरेको छ नेपाली कङ्ग्रेसले गरेको छ। र यो विकास भनेको लोकतन्त्रमा मात्रै सम्भव छ, यो विकास भनेको प्रजातन्त्रमा मात्रै सम्भव छ। तसर्थ नेपाली जनताहरू सचेत छन्, लोकतन्त्रप्रति विश्वास गर्छन्, प्रजातन्त्रप्रति विश्वास गर्छन् र साम्यवादीहरूलाई कुनै पनि हालतमा नेपाली जनताहरूले रुचाउँदैनन्, मन पराउँदैनन् र साम्यवादलाई नेपालीहरूले चाहँदैनन् पनि। विश्वले नचाहेको व्यवस्थाहरूलाई नेपालीले पनि चाहने अवस्था छैन। यो हामीले गाउँघरमा यही सन्देश पाएका छौँ।
तर 2/3 बहुमत यो निर्वाचनबाट हामी एक छौँ, 2/3 बहुमत ल्याउँछौँ भनिरहँदाखेरि तपाईँहरूको चुनाव जित्ने आधार के हो?
त्यो दुई तिहाई बहुमत ल्याउँछु भन्नु वामपन्थीहरूले उहाँहरूको दिवा सपना हो। त्यो कुनै सम्भावना नै छैन, कुनै सम्भावना छैन।
सम्भव छैन। दुई पार्टी एक भएको छ लवजी।
हामी दुई पार्टी एक होस् या तीन पार्टी एक होस्, त्यो सम्भावना छैन। किन भन्दा नेपालीहरूले वामपन्थीहरूलाई चाहँदैनन्, साम्यवादलाई चाहँदैनन्, एकतन्त्रीय शासनलाई नेपालीहरूले चाहँदैनन्। नेपालीहरू हिजो राजाका विरुद्धमा लडेका छन्, राणाका विरुद्धमा लडेका छन्, त्यो एकतन्त्रीय शासनलाई नेपालीहरूले परास्त गरेका छन्। पुनः आज साम्यवादीहरूको या कम्युनिस्टहरूको एकतन्त्रीय शासनलाई नेपालीहरू चाहँदैनन्। हिजोको अवस्था फरक थियो, आजको अवस्था फरक छ। तसर्थ दुई तिहाई ल्याउने भनेको उहाँहरूको दिवा सपना हो, कुनै सम्भावना छैन। हामीले देखेका छौँ लोकतान्त्रिक शक्तिको बहुमत आउँछ, नेपाली कङ्ग्रेसको बहुमत आउँछ। नेपाली कङ्ग्रेसले देशभरबाट जति पनि जनलहर अहिले नेपाली कङ्ग्रेसको पक्षमा छ, यो एकदमै राम्रो कुरा भइरहेको छ।
अब खास गरी उहाँहरूले भने जस्तै अहिलेको जुन स्थानीय तहको निर्वाचनको मत परिणाम हेर्ने हो भने जोड घटाउको सङ्ख्यामा उहाँहरूले जस्तो बताइरहँदाखेरि त उहाँहरूको सङ्ख्या त बढी देखिन्छ नि, सङ्ख्या त बढी छ नि,
हो, पक्कै पनि हिजो स्थानीय निर्वाचनसम्ममा हामीले एउटा सोचिरहेका थियौँ, नेकपा एमाले पनि एउटा लोकतान्त्रिक पार्टी हो, त्यो पनि अब लोकतन्त्रप्रति विश्वास गर्दछ भनेर हामीले नेपाली जनताहरूले सोचिरहेका थिए। तर अहिले यो दोष चुनावमा आइसकेपछि यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा आइसकेपछि देशले मोड फरक लिएको छ। किन भन्दा जब हिजोको केपी ओलीको भाषामा भन्ने हो भने माओवादीहरूलाई उहाँले वन मान्छे भन्नुहुन्थ्यो। ती वनमान्छेहरूसँग जब केपी ओलीले गला मिलाउनु भयो, हात मिलाउनु भयो, ती बन्दुकसँग विश्वास गर्नेहरूसँग जब केपी ओलीले हात मिलाउनु भयो, गला मिलाउनु भयो, साथ साथै अगाडि बढ्ने चाहिँ सङ्कल्प गर्नुभयो, तसर्थ नेपाली जनताहरूले बुझे अब एमाले पनि लोकतान्त्रिक हुन सक्दैन, एमाले पनि प्रजातन्त्रप्रति विश्वास गर्दैन। यी साम्यवादीहरू, यी कम्युनिस्टहरू एक भएका हुन्, यो नेपाली जनताहरूले बुझिसकेका छन्। साम्यवादलाई पनि नेपाली जनताहरूले बुझिसकेका छन्। तसर्थ यो उहाँहरूको दुई तिहाई भन्ने सपना दिवा सपना मात्रै हो।
तर जनलहर त हाम्रो पक्षमा व्यापक बढिराखेको छ गाउँमा टोलमा भनेर उहाँहरूले विभिन्न माध्यमबाट बताइरहनु भएको छ।
अब हेर्नुहोस्, उहाँहरूले बताउने कुरा बताउनु भयो होला, त्यो नबताउने भन्ने कुरा रहँदैन। तर जुन हामीले हेरेका छौँ, तपाईँहरूले पनि हेर्नुभएको होला, समग्र आम जनताहरूले हेरेका छन् कि लोकतन्त्रको पक्षमा जनलहर छ। आज तपाईँ हाम्रै क्षेत्रको विषयमा हेर्ने हो भने हाम्रो क्षेत्रमा हाम्रा उम्मेद्वारहरूप्रतिको जनलहर, नेपाली कङ्ग्रेसप्रतिको जनलहर हेरेर उहाँहरू अत्तालिनु भएको छ, विभिन्न प्रपोगान्डाहरू गर्नुभएको छ, यतिसम्म गिर्नु भएको छ जो मानवीय संवेदना नै गुमाए जस्तो किसिमले उहाँहरू गिर्नु भएको छ। त्यो भनेको उहाँहरू अत्तालिएको हो, उहाँहरूको पक्षमा जनलहर समाप्त भएको अवस्था हो। यो तपाईँहरूले पनि देखिरहेको छ, सबैका अगाडि छर्लङ्ग छ।
यसलाई हारको मानसिकतातिर गएको भन्न मिल्छ, किन भन्दाखेरि तपाईँहरूले जुन बताइरहनु भएको छ विभिन्न माध्यममा आइराखेका कुराहरूलाई आधार मान्ने हो भने यसलाई कसरी नेपाली कङ्ग्रेसले लिएको छ खास यो कुरालाई?
पक्कै पनि जो उहाँहरूले प्रपोगन्डाहरू अपनाउनु भएको छ, जो उहाँहरू यति गिर्नु भएको छ, यति तल्लो तहसम्म पुग्नु भएको छ, त्यो उहाँहरूको हारको मनस्थितिको एउटा उपज हो।
हामी उहाँहरूका ती भनाइप्रति, उहाँहरूका ती गराइप्रति नेपाली कङ्ग्रेस कतै लाग्दैन। हामी एउटा भनाइ छ, यदि कुकुरले आफूलाई टोक्यो भन्दैमा आफूले कुकुरलाई टोक्न जाने होइन। नेपाली कङ्ग्रेस भनेको एकदमै लोकतान्त्रिक, प्रजातान्त्रिक परिपाटी मान्ने पार्टी हो।
किन आयो होला भन्ने लाग्छ यहाँलाई? किनकि यो कुरा निर्वाचनको मुख,
हामी कसैको पछाडि, कसैका व्यक्तिगत कुराहरूको पछाडि हामी जाँदैनौँ। किन भन्दा जनलहर हामीसँग छ, हामीले अत्तालिनुपर्ने अवस्था छैन। हामी चुनाव जित्दैछौँ। हाम्रो पक्षमा सबै जनताहरू घर घर दैलो दैलोबाट उठेर लाग्नु भएको छ, खट्नु भएको छ। तपाईँले अहिले हाम्रो वार्डको घर दैलोलाई मात्रै हेर्ने हो भने पनि एकजना घर दैलो गर्न जाउँ भन्दै गर्दा प्रत्येक घरबाट हिँड्दै गर्दा हिँड्दै गर्दा अन्ततोगत्वा हजारौँ मान्छेहरूको मास चाहिँ घर दैलो गरिरहेको छ। त्यो मास देखेर उहाँहरू अत्तालिनु भएको हो, त्यो उहाँहरूको विषय हो, हामी त्यो पछाडि जाँदैनौँ।
तर किन चुनावको मुखैमा खास गरी व्यक्तिगत टीका टिप्पणीहरू भइराखेका छन्? नेपाली कङ्ग्रेसले यसलाई कसरी चिर्छ?
होइन, जनताहरूले बुझेका छन् कि कसले कस्तो टिका टिप्पणी गर्छ, को कति तलसम्म गिर्दछ भन्ने जनताहरूले बुझ्दछन्। ती गिर्नेहरूलाई जनताहरूले तल लगाउँछन्। हामीले गल्ती गरेका छैनौँ, नेपाली कङ्ग्रेसले गल्ती गरेको छैन। नेपाली कङ्ग्रेसले यो देशका लागि, यो देशका जनताका लागि जतिसुकै गर्नुपर्ने कुरा छ त्यो नेपाली कङ्ग्रेसले गरेको छ। हामी कसैको व्यक्तिगत कुराहरू, कसैको लान्छना लगाउने कुराहरू हामीलाई त्योसँग सरोकारको विषय छैन। हामी जनताहरूलाई आफ्ना गरेका कुराहरू भन्छौँ, नेपाली कङ्ग्रेसको भावी योजना भन्छौँ, नेपाली कङ्ग्रेसले यहाँभन्दा पहिला गरेका कुराहरू भन्छौँ र अन्य पार्टीहरूका विरुद्धमा, अन्य व्यक्तिहरूका विरुद्धमा हामीलाई जानु छैन। हामी त्योपट्टि जान पनि जाँदैनौँ। हेर्नुहोस्, जनलहर हामीसँग छ, जनताले नेपाली कङ्ग्रेसलाई बुझेका छन्, जनताले नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई बुझेका छन्।
जनताले यो चुनावमा कङ्ग्रेसलाई विश्वास गर्छ।
पक्कै पनि तपाईँले अहिलेको जनलहर हेर्नुभयो भने नेपाली जनताहरू नेपाली कङ्ग्रेसको पक्षमा छन्। यस क्षेत्रको जनलहर हेर्नुभयो भने हामी अत्याधिक बहुमतका साथ विजय गर्दैछौँ। सबै जनताहरू हामीसँग छन्। पक्कै पनि अन्य विषयमा हामीहरू जाँदैनौँ र अर्काको टीका टिप्पणीप्रति पनि नेपाली कङ्ग्रेस जान चाहँदैन र हामी पनि जाँदैनौँ।
नेपाली कङ्ग्रेसलाई किन विश्वास गर्ने जनताले?
मैले भनिहालेँ, नेपाली कङ्ग्रेसले यो देशको परिवर्तनका लागि, नेपाली कङ्ग्रेसले यो देशका जनताहरूको परिवर्तनका लागि जति योगदान गरेको छ त्यो कुनै पनि पार्टीले गरेको अवस्था छैन। हिजो 46 सालको जनआन्दोलनको कुरा गर्ने हो भने त्यति बेला नेपाली कङ्ग्रेसले वामपन्थी बनाइदिएको, त्यति बेला नेपाली कङ्ग्रेसले यी कम्युनिस्टहरूलाई जोडेर तपाईँहरू पनि आउनुहोस् भनेर हामीले ल्याएर आएको हो। हिजोको दिनमा यिनीहरू चिरा चिरामा थिए, किन भन्दा एउटा त्यो राजासँग लड्दै गर्दा तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू पनि सहकार्य गरेर जाउँ भनेर हामीले हाम्रो पछाडि पछाडि लगाएर कम्युनिस्टहरूलाई ल्याएको अवस्था हो। तर त्यसभन्दा पछिका आन्दोलनका उपलब्धिहरू हेरौँ, 62-63को आन्दोलनको उपलब्धि हेरौँ, त्यो पनि नेपाली कङ्ग्रेसले नेतृत्वमा भएको हो। त्यति मात्रै होइन, थुप्रै कुराहरू छन् जो नेपाली कङ्ग्रेसको नेतृत्वमा भएका छन्। कुनै पनि एउटा कुरा वामपन्थीको नेतृत्वमा भएको देखाइदिनुहोस् अनि हामी भन्छौँ। कुनै पनि एउटा कुरा वामपन्थीहरूले या एमाले भन्नुहोस् या माओवादी भन्नुहोस्, उनीहरूको नेतृत्वमा भएको कुनै एउटा कुरा देखाइदिनुहोस्, कुनै एउटा कुरा पनि छैन।
तर राष्ट्र राष्ट्रियताप्रति कङ्ग्रेस त्यति मजबुत छैन भन्ने आरोप विपक्षीले लगाउने गरेका छन् यहाँहरूलाई।
अब हेर्नुहोस्, हामी नेपाली कङ्ग्रेस नेपालको पार्टी, हामी बीपीको समाजवादलाई मान्दछौँ, हामी बीपीलाई मान्दछौँ। हाम्रो नेता भनेको बीपी, गणेशमान, सुवर्ण शमशेर, गिरिजाबाबु हुनुहुन्छ, कृष्णप्रसाद भट्टराई हुनुहुन्छ।
त्यही सिद्धान्तमा आज पनि पार्टी चलेको छ।
तर नेपाली कङ्ग्रेस चलेको छ। तर जसले मार्क्स लेनिनहरूका फोटाहरू भित्तामा टाँग्छन्, जसले रुसीहरूका फोटाहरू भित्तामा टाँग्छन्, जसले चाइनिजहरूका फोटाहरू भित्तामा टाँसेर पूजा गर्छन्, तिनीहरू राष्ट्रवादी हुने। हामी नेपालमा जन्मिएको पार्टी, नेपाली नेताहरूले प्रतिपादन गरेको सिद्धान्त मान्ने नेपाली कङ्ग्रेस राष्ट्रियतामा कमी हुने ती भ्रामक प्रचारहरू हुन्। हामी जय नेपाल भन्दछौँ, हामी नेपालको जय होस् भन्दछौँ, तर अर्कै भाषाबाट सम्बोधन गर्नेहरू राष्ट्रियता हुन्छन्। उखान र टुक्काले, उखान टुक्काले यदि देश चल्ने भए त मनोज गजुरेल जस्ता आदरणीय हास्य कलाकारहरू हुनुहुन्छ, उहाँलाई ल्याएर प्रधानमन्त्री बनाइदिए हुन्थ्यो नि त। तर त्यो उखान टुक्का हाल्दैमा, कसैलाई हँसाउँदैमा राष्ट्रियता बलियो र राष्ट्रियताप्रति बलियो भएको हुँदैन।
तपाईँको भाषामा भन्यो भने अफवाह मात्रै हो यो फैलाइएको।
हल्ला हो, हल्ला हो। पहिलो संविधान सभा चुनावमा हेर्नुभयो तपाईँले, महान तथा गौरवशाली भन्दा भन्दै कोही महान भएका थिए। दोस्रोमा हेर्नुभयो ती महानहरू कता बिलाए, अहिले हेर्नुहोस् तिनीहरू कता गएका छन्। हामी नेपाली कङ्ग्रेस स्थापना कालदेखि आजका दिनसम्म नेपालप्रति माया गर्दछ, नेपालीहरूप्रति माया गर्दछ, नेपालको विकासका लागि लाग्दछ, नेपालीहरूको विकासका लागि लाग्दछ, प्रजातन्त्रका लागि लाग्दछ, लोकतन्त्रका लागि लाग्दछ, राष्ट्रियताका लागि लड्दछ। यो नेपाली कङ्ग्रेसको रगतमा, नेपाली कङ्ग्रेसको रगतमा राष्ट्रियता छ, नेपाली कङ्ग्रेसको रगतमा लोकतन्त्र छ, नेपाली कङ्ग्रेसको रगतमा प्रजातन्त्र छ। हामी त्यसरी लाग्ने पार्टीका अनुयायीहरू हो, त्यसरी लाग्ने पार्टीका हामी सिपाहीहरू हो।
तर प्रतिपक्षले खास अर्को आधार हामी चुनाव जित्ने भने कङ्ग्रेसभित्र आन्तरिक समस्या छ, त्यसैको फाइदा हामी उठाउँछौँ र चुनाव जित्छौँ भनिराखेका छन् क्षेत्र नम्बर 2 मा।
आज नेपाली कङ्ग्रेसको आन्तरिक समस्या केही पनि छैन।
कतै पनि समस्या छैन। नेपाली कङ्ग्रेसका सबै नेताहरू, सबै कार्यकर्ताहरू खटिरहनु भएको छ, घर घर दैलो दैलोमा लाग्नु भएको छ। आज नेपाली कङ्ग्रेसको आन्तरिक समस्या होइन, आज यो देशको समस्या हो, यो देशमा लोकतन्त्रलाई बचाउने समस्या हो, आज यो देशमा प्रजातन्त्रलाई बचाउने समस्या हो, आज यो देशको संविधानलाई कार्यान्वयन गर्ने समस्या हो। अब हामी त्यो आन्तरिक कुरा छोडिदिनुहोस्। हामी नेपाली जनताहरूलाई पनि यही अनुरोध गर्दछौँ, आन्तरिक बाहिर कुरा छोडिदिनुहोस्। आज वामपन्थीहरूका विरुद्धमा आम नेपाली जनता लाग्न छ, वामपन्थीहरूको एग्नेस्टमा आम मतदाताहरू लाग्न जरुरी छ। किन भन्दा अब यो देशमा लोकतन्त्रलाई बचाउनु छ, यो देशमा प्रजातन्त्रलाई बचाउनु छ, यो देशलाई बचाउनु छ, यो देशबाट अब साम्यवादीहरूलाई परास्त गर्नु छ, यो देशमा कम्युनिस्टहरूलाई हराउनु छ। तसर्थ सम्पूर्ण नेपाली जनता, सम्पूर्ण मतदाताहरू एक भएर अब लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि, संविधान कार्यान्वयनका लागि पनि नेपाली कङ्ग्रेसको पक्षमा लाग्न जरुरी छ र नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउन जरुरी छ।
एक भएर अगाडि बढ्छ कङ्ग्रेस,
कङ्ग्रेस बढेको छ, बढ्छ होइन। कङ्ग्रेस हिजो पनि एक थियो, आज पनि एक छ, भोलि पनि एक रहन्छ। नेपाली कङ्ग्रेस जहिले पनि एक रहन्छ, एक थियो, एक छ, एक रहन्छ। हामीमा समस्या छैन। अब बाहिर हल्ला गर्नेहरूले, भ्रम सिर्जना गर्नेहरूले त्यो गरे होलान्, भ्रम फैलाउनेहरूले फैलाए होलान्।
यो भ्रम मात्रै फैलाइराखेका छन्।
हजुरको कति कुराहरू भ्रम फैलाउँछन्, त्यो तपाईँको रेडियो माध्यमबाट म चिर्न चाहन्छु। नेपाली कङ्ग्रेस एक ढिक्का छ। नेपाली कङ्ग्रेस लोकतन्त्रको रक्षाका लागि, प्रजातन्त्रको रक्षाका लागि, संविधान कार्यान्वयनको रक्षाका लागि नेपाली कङ्ग्रेस सदैव एक छ। सदैव हामीहरू हातेमालो गरेर अगाडि बढेका छौँ। हामी अहिले यो प्रति एकदमै राम्रोसँग लागिरहेका छौँ, जनताहरूलाई यी कुराहरू हामी बुझाइरहेका छौँ।
अर्को कुरा खास तपाईँहरूले सरकारको नेतृत्व पनि गरिरहनु भएको छ अथवा गृह मन्त्रालय पनि नेपाली कङ्ग्रेससँगै छ। आज मात्रै तपाईँकै प्रभावशाली युवा नेता गगन थापामाथि बम प्रहार भएको छ। देशका विभिन्न ठाउँमा धनगढीमा मात्रै बम डिस्पोजल गरेको छ नेपाली सेनाको टोलीले। यसरी गर्दाखेरि जनता अलिकति आतङ्कित भइरहेका छन्।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै पनि आज धेरै ठाउँहरूमा बम पड्किरहेको छ।
यसले चुनावलाई कतिको प्रभाव पार्छ अथवा यसलाई कसरी तपाईँ अगाडि लिनुहुन्छ?
नेपाली कङ्ग्रेसका उम्मेदवारलाई लक्षित गरिएको छ। आज मात्रै गगन थापाज्यू घाइते हुनुभएको छ। म यो जसले घटना घटाएको छ त्यसप्रति म एकदमै घोर भर्त्सना गर्न चाहन्छु र गगन थापा लगायत घाइते हुने अन्य महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। पक्कै पनि जो हिजोका दिनमा जसले बम पड्काएका थिए, हिजोका दिनमा जसले बन्दुक चलाएका थिए, हिजोका दिनमा जसले 17,000 मान्छेहरूको रगतको होली खेलेका थिए, आज तिनीहरू नेपाली कङ्ग्रेसप्रतिको जनलहर देखेर आत्तिएका छन् र नेपाली कङ्ग्रेसलाई लक्षित गरेर तिनीहरू पुनः बम पड्काइरहेका छन् र सल्बलाइरहेका छन्। नेपाली जनताहरू त्यो कालखण्ड जुन हिजोको कालखण्डलाई पनि भोगेर आएका नेपाली जनताहरू हुन्। यी साना मसिना कुराहरूले नेपाली जनताहरू डराउँदैनन्। नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई बम प्रहार गरेर, नेपाली कङ्ग्रेसप्रति आस्थावान साथीहरूलाई धम्काएर, गाली गरेर, थर्काएर यो केही पनि हुनेवाला छैन। हामी बन्दुकसँग डराएनौँ, बमसँग डराएनौँ र आज कसैको धम्कीमा र ती साना साना बम पड्काउँदैमा हामी डराउनेवाला छैनौँ। लोकतन्त्रको रक्षाका लागि, प्रजातन्त्रको रक्षाका लागि र संविधान कार्यान्वयनका लागि हाम्रो शरीरमा एक थोपा रगत उन्जेलसम्म पनि नेपाली कङ्ग्रेस लडिरहन्छ, लागिरहन्छ।
यो ढुक्क भएर चाहिँ मतदाता गए हुन्छ, किनकि यो कुनै प्रभाव पर्दैन, किनकि सशङ्कित छन् आजको दिनमा।
पक्कै पनि म सम्पूर्ण मतदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कुनै पनि डराउनु पर्ने अवस्था छैन। यदि हामी आज डरायौँ भने भोलि योभन्दा भयानक स्थिति वामपन्थीहरूले यो देशमा ल्याउँदैछन्। तसर्थ आजको यो सानो मसिनो कुराबाट हामीले डराउनु पर्ने आवश्यकता छैन। हामी एकजुट भएर लाग्न जरुरी छ। यी बम, बन्दुक, गोला बारुदका विरुद्धमा हिजो पनि लड्यौँ र आज पनि लड्न जरुरी छ। हामीहरू लाग्नुपर्छ, डराउनु पर्ने अवस्था छैन। कहीँ कतै घटनाहरू घटेका छन्, तर पनि हाम्रो क्षेत्रमा कुनै त्यस्तो खालको समस्या छैन। एकदमै सौहार्दपूर्ण तरिकाले सम्पूर्ण महानुभावहरू मतदानमा सहभागी भएर मतदान गर्नुपर्दछ, लोकतन्त्रलाई जोगाउनु पर्दछ र नेपाली कङ्ग्रेसलाई अत्याधिक बहुमतले विजयी गराउनु पर्दछ भन्ने हाम्रो मान्यता छ।
अब अर्को कुरा खास तपाईँ क्षेत्र नम्बर 2 का धेरै ठाउँमा अथवा प्राय ठाउँमा पुग्नु भएको छ, जनताको लहर पनि छ भन्नु भएको छ, अथवा विगतदेखिको इतिहास पनि तपाईँले बताइरहँदाखेरि अब बताइदिनुहोस् तपाईँ नेपाली कङ्ग्रेसको कैलाली क्षेत्र नम्बर 2 मा चुनाव जित्ने आधार के हो?
पक्कै पनि नेपाली कङ्ग्रेसको कैलाली क्षेत्र नम्बर 2 मा मोहन सिंह राठौरजी उम्मेदवार हुनुहुन्छ प्रतिनिधि सभाका लागि। प्रदेश सभाका लागि हिमबहादुर रावलजी हुनुहुन्छ, खमा चाहिँ अरुण कुमार चौधरीजी हुनुहुन्छ र चाहिँ समानुपातिक प्रदेशमा सुशीला शाहीजी हुनुहुन्छ। नेपाली कङ्ग्रेसले संविधान दियो, त्यो संविधानमा मूल्य र मान्यताहरू छन्, समावेशिताको कुराहरू पनि त्यो संविधानमा लेखिएको छ। त्यो समावेशितामा आज हामीले एउटा चौधरी छोरालाई नेपाली कङ्ग्रेसले उम्मेद्वार बनाएको छ। आज त्यो एउटा महिलालाई नेपाली कङ्ग्रेसले उम्मेद्वार बनाएको छ। नेपाली कङ्ग्रेसले सबै जात जाति वर्ग लिङ्गलाई समेटेर उम्मेदवारी दिएको छ। आज यस क्षेत्रका सम्पूर्ण चौधरी समुदायहरू नेपाली कङ्ग्रेसप्रति आस्थावान हुनुहुन्छ। सम्पूर्ण महिला दिदीबहिनीहरूको प्रतिनिधित्व भएको छ, सम्पूर्ण चौधरी समुदायको प्रतिनिधित्व भएको छ र अन्य समुदायको पनि प्रतिनिधित्व भएको छ। समावेशी किसिमले नेपाली कङ्ग्रेसले उम्मेदवार दिएको छ र उम्मेदवारहरू आफैमा एकदमै सक्षम उम्मेदवारहरू हुनुहुन्छ, सरल उम्मेदवार हुनुहुन्छ, विकास प्रेमी उम्मेदवारहरू हुनुहुन्छ। त्यो पनि हाम्रो चुनाव जित्ने आधारहरू हो। त्यति मात्रै होइन, अब कङ्ग्रेसको चुनाव जित्ने आधार लोकतान्त्रिक शक्तिहरू पनि हामी एक भएका छौँ। हिजोका दिनमा थुप्रै शक्तिहरू जो थिए आज लोकतान्त्रिक शक्तिहरू एक ढिक्का भएका छन् र आज एमाले भित्रका पनि लोकतन्त्र चाहने शक्तिहरू, माओवादी भित्रका पनि लोकतन्त्र चाहने शक्तिहरू पनि नेपाली कङ्ग्रेसलाई मतदान गर्दैछन्। त्यो पनि हाम्रो आधार हो। आज वामपन्थीहरू एकातिर र लोकतन्त्रवादीहरू एकातिरको अवस्था छ। त्यो कम्युनिस्टहरूभित्र पनि लोकतन्त्र मान्ने मान्छेहरू छन्, ती मान्छेहरू पनि हामीप्रति आकर्षित भएका छन्। थुप्रै एमाले, थुप्रै माओवादीहरू कङ्ग्रेसमा प्रवेश गरेका छन्। त्यो पनि हाम्रो एउटा जित्ने आधार हो।
अब निर्वाचनपछि यो जुन वामपन्थी अथवा लोकतान्त्रिक शक्तिको बीचमा छिनोफानो हुन्छ भन्न मिल्छ?
पक्कै पनि लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा छन्, लोकतान्त्रिक शक्तिहरूले चुनाव जित्दैछन् र जित्छन् र वामपन्थी शक्तिहरू अहिले चुनावको मुखमा एक ठाउँमा हुनुहुन्छ। यदि भोलि बिहान उहाँहरूले सोचेको जस्तो परिणाम आएन भने ती वामपन्थीहरू एक ठाउँमा रहँदैनन्। हिजोको इतिहास साँची छ, वामपन्थीहरू कति टुक्रा टुक्रा हुन्छन् भन्ने कुरा मलाई लाग्दैन। ती प्रचण्ड र एमालेका केपी ओलीज्यू एउटै मञ्चमा अटाउने मान्छे हुन् जस्तो मलाई लाग्दैन। तर आज जुन त्यो पार्टीमा लागिरहेका कार्यकर्ताहरू छन्, जो हिजोको वर्ग दुश्मनका रूपमा तिनीहरूले आपसमा लिएका थिए, तर तिनीहरूको मन त आज पनि मिलेको छैन नि, आत्मा त आज पनि मिलेको छैन नि।
खालि चुनावका लागि मात्रै हो यो,
मलाई त्यही लाग्छ, हेर्नुहोस्, मलाई त्यही लाग्छ।
तर एकता हुन्छ भन्नुभएको छ उहाँहरूले।
अब उहाँहरूले के भन्नुभयो त्यो उहाँहरूको विषय कुरा हो, उहाँहरूको आन्तरिक कुरा हो, म त्यहाँपट्टि नजाउँ। तर मेरो विश्लेषण, मेरो सोचाइमा मलाई के लाग्छ भने त्यो एउटा मिलिजुली यो देश खाने तिनीहरूको सोच हुनसक्छ। आज प्रधानमन्त्री प्रचण्ड हुने, भोलि प्रधानमन्त्री ओली हुने, पर्सि प्रधानमन्त्री झलनाथजी हुने, पर्सि कोही अर्को हुने, त्यो खालको एउटा रणनीति पदका लागि, पद लोभका लागि त्यो रणनीति भएको होला जस्तो मलाई लाग्छ। तर त्यो कार्यकर्ताहरूले त्यो सहजै पचाइसकेको अवस्था पनि छैन। मैले भने त्यो भित्रका लोकतन्त्र प्रेमीहरू पनि आज हामीप्रति आकर्षित छन्, नेपाली कङ्ग्रेसप्रति आकर्षित छन्, हामीलाई मतदान गर्दैछन्। थुप्रै साथीहरू हाम्रो पार्टीमा चाहिँ आइसक्नु भएको छ। तर भोलिका दिनसम्म त्यो उहाँहरूको दिगो रहला जस्तो मलाई लाग्दैन।
अब अर्को कुरा खास गरी लोकतन्त्रको संस्थागत अथवा एउटा राष्ट्रिय रूपमा संविधानको कार्यान्वयनको एउटा पाटो त नेपाली कङ्ग्रेसले चुनाव जितेपछि त्यसलाई कार्यान्वयन गर्छु भन्नुभएको छ। अर्को कुरा खास गरी जो यस क्षेत्रका जनता, खास गरी मतदाता तपाईँलाई सुन्दैछन्, उहाँहरूले विकास र समृद्धि पनि चाहिरहनु भएको छ। अब कङ्ग्रेसले जित्यो भने यस क्षेत्रको विकास समृद्धि अभियानलाई कसरी अगाडि बढाउँछ?
पक्कै पनि नेपाली कङ्ग्रेसका उम्मेद्वारज्यूहरूले आफ्नो घोषणापत्रमा, पार्टीको घोषणापत्रमा र उम्मेद्वारहरूको अपिलमा पनि हामीले थुप्रै कुराहरू समेटेका छौँ। भोलि मात्रै होइन, हिजोका दिनमा पनि यदि यो क्षेत्रको विकासका लागि नेपाली कङ्ग्रेसको योगदानलाई हामीले सम्झिनु पर्दछ। रानी जमरा कुलरिया सिँचाइ आयोजना, गौरवको राष्ट्रिय आयोजना यस क्षेत्रमा नेपाली कङ्ग्रेसले ल्याइदिएको हो। त्यति मात्रै होइन, कर्णाली पुललाई पनि हामीहरू जोड्न सक्छौँ। त्यसभन्दा यताका 22वटा पुल निर्माण पनि शेरबहादुर देउवाजीकै कालमा भएको हो। त्यति मात्रै होइन, यस क्षेत्रका थुप्रै योजनाहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा, नेपाली कङ्ग्रेसको पालामा आएका छन्। त्यति मात्रै होइन, अन्य विषयहरू पनि नेपाली कङ्ग्रेसले गरेको छ। जस्तै मुक्त कमाइका विषयमा कुरा गरौँ, हलिया प्रथा उन्मूलनका विषयमा कुरा गरौँ, या अब थुप्रै कुराहरू नेपाली कङ्ग्रेसको पालामा भएका छन् र नेपाली कङ्ग्रेसले गरेको छ। र भोलिका दिनमा पनि यस क्षेत्रको समृद्धिका लागि, यस क्षेत्रको विकासका लागि नेपाली कङ्ग्रेस कटिबद्ध रहन्छ। नेपाली कङ्ग्रेस लाग्छ। पर्यटनका विषयका कुराहरू छन्, टुरिज्म सेक्टरका कुराहरू छन्, बजार, व्यवस्थित बजारका कुराहरू छन्। यस क्षेत्रका थुप्रै लालपूर्जा विहीन महानुभावज्यूहरू हुनुहुन्छ जो ऐलानी प्रति जग्गाहरूमा बसिरहनु भएको छ। ती ऐलानी प्रति जग्गामा बसेका आम महानुभावहरूलाई एउटा आइडेन्टिफिकेसन, परिचयका कुराहरू छन्। उहाँहरूले थोरै भए पनि एउटा घरेलीसम्ममा लालपूर्जा पाउनु भने उहाँको पहिचान हामीले दिन सक्यौँ भने त्यो पनि राम्रो हुने अवस्था हुन्छ। यी यावत समस्याहरूलाई नेपाली कङ्ग्रेसले समाधान गर्नेछ। नेपाली कङ्ग्रेसको नेतृत्वमा समाधान हुनेछन्। भोलि समृद्ध कैलाली, समृद्ध लम्की या समृद्ध कैलालीको क्षेत्र नम्बर 2 बनाउने अभियानमा हामी हिजोका दिनमा पनि लागेका थियौँ, भोलि पनि लाग्नेछौँ र नेपाली कङ्ग्रेस लाग्नेछ।
तर चुनावका बेला मात्र नेताले बोल्छन् तर कार्यान्वयन गर्दैनन् भन्ने जनता आजको दिनमा पनि त्यही दुखेसो पोखिराखेका हुन्छन्।
अब हेर्नुहोस्, जनताले दुखेसो पोख्नु स्वाभाविक कुरा छ र हिजोका दिनमा मैले तपाईँहरूलाई भने संविधान सभाको विषयमा मैले तपाईँलाई कुरा गरेँ।
अथवा यो चुनावी नारा मात्रै हो कि गर्न सक्छ कङ्ग्रेसले?
थुप्रै पटक प्रधानमन्त्रीहरू भए, संविधान दिन सकेनन्, तर नेपाली कङ्ग्रेसले संविधान दियो। मैले यसभन्दा पूर्व नेपाली कङ्ग्रेसले यस क्षेत्रमा गरेका केही उदाहरणहरू तपाईँका अगाडि पेश गरेँ, तर नेपाली कङ्ग्रेसले जे भन्छ त्यो गर्छ, नेपाली कङ्ग्रेसका नेताहरूले जे भन्छन् त्यो गर्छन्, जे गर्छन् त्यो भन्छन्। हामीले गर्ने कुराहरू भनेका छौँ। नेपाली कङ्ग्रेस विकासका लागि जन्मिएको पार्टी हो, यो देशको परिवर्तनका लागि जन्मिएको पार्टी हो। यस क्षेत्रको विकासका लागि नेपाली कङ्ग्रेसका जनताहरू, नेपाली कङ्ग्रेसका नेताहरू कटिबद्ध छन्। कङ्ग्रेसले जित्दै गर्दा र हार्दै गर्दा पनि हामी पदमा नभएका बेला पनि यस क्षेत्रको विकास गरेका छौँ। झन् भयौँ भने, हामीले चुनाव जित्यौँ भने झन् यसभन्दा धेरै विकास गर्न हामी सक्छौँ। नेपाली जनताहरूले नेपाली कङ्ग्रेसलाई बुझेका छन्, नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि बुझेका छन् र यस क्षेत्रका उम्मेदवारहरूलाई पनि नेपाली जनताहरूले चिनेका छन् कि यी उम्मेदवारहरू काम गर्न सक्छन् भन्ने सबैको जनजिब्रोमा अहिले त्यो कुरा आइरहेको छ। तसर्थ हामी यो क्षेत्रमा चुनाव जित्छौँ।
क्षेत्र नम्बर 2 मा तपाईँ विश्वस्त ढुक्क हुनुहुन्छ?
पक्कै पनि म 100% भन्दा माथि प्रतिशत त्यो पनि भन्थेँ, तर 100मा 100% हामी चुनाव जित्छौँ। कैलाली क्षेत्र नम्बर 2 को तिनटै क, ख र प्रतिनिधि सभाको चुनाव हामी जित्दैछौँ। किन भन्दा आजको दिनसम्म जुन जनलहर नेपाली कङ्ग्रेसको पक्षमा देखिएको छ त्यो जनलहरले पुष्टि गरेको छ र अर्कोतिर जो यी गठबन्धन, वामपन्थी गठबन्धनका साथीहरू अत्तालिएका छन्, यसले पनि पुष्टि गरेको छ कि नेपाली कङ्ग्रेस जित्दैछ। सबै नेपाली यस क्षेत्रका मतदाता साथीहरूको मनमा, मतदाता साथीहरूको जिब्रो जिब्रोमा आज नेपाली कङ्ग्रेस आइरहेको छ। नेपाली कङ्ग्रेसलाई जिताउनुपर्छ भनेर ठुलै एउटा जनलहर चाहिँ यो क्षेत्रमा हिँडिसकेको छ। तसर्थ हाम्रो बाटोलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन।
अब अन्त्यमा तपाईँलाई क्षेत्र नम्बर 2 का विशेष गरी नागरिक अझ त्योभन्दा बढी 21 गते मतदान गर्नका लागि प्रतीक्षा गरेर बसेका धेरै जनताले, मतदाताले तपाईँलाई सुन्दैछन्। उहाँहरूलाई नेपाली कङ्ग्रेसको तर्फबाट यो निर्वाचनलाई कसरी सदुपयोग गर्ने, कसरी सही रूपमा मतदान गर्ने भन्ने तपाईँको आह्वान, आग्रह के छ आम मतदातालाई?
पक्कै पनि कैलाली क्षेत्र नम्बर 2 वासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आम महानुभाव र मतदाता, आदरणीय मतदाता महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो देशमा लोकतन्त्रको रक्षाका लागि, यो देशमा प्रजातन्त्रको रक्षाका लागि र संविधान कार्यान्वयनका लागि नेपाली कङ्ग्रेसलाई मतदान गर्नुहोस्, नेपाली कङ्ग्रेसलाई जिताउनुहोस् र यो ठाउँको समृद्धिका लागि, क्षेत्र नम्बर 2 को विकासका लागि, क्षेत्र नम्बर 2 को समृद्धिका लागि पनि नेपाली कङ्ग्रेसलाई जिताउनुहोस्। यदि हामी कतै चुक्यौँ भने भोलिका दिनमा हामीले पुनः ठुलो एउटा लडाइँ लड्नुपर्नेछ। यो वामपन्थीहरूको विषयमा तपाईँहरूलाई थाहा छ, साम्यवादलाई तपाईँहरूले चिन्नुभएको छ, एकतन्त्रीय शासन तपाईँहरूले भोग्नुभएको छ। अब हामीले यो क्षेत्रबाट, यो देशबाट हामी तपाईँहरूको घरमा धुवारहित चुलो हामीले प्रयोग गरिरहेका छौँ। अब वामपन्थी रहित देश हामीले निर्माण गर्नुपर्छ, वामपन्थी रहित कैलाली हामीले बनाउनुपर्छ। तसर्थ म सम्पूर्ण मतदाता महानुभावहरूलाई नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गरिकन नेपाली कङ्ग्रेसका उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजय गराइदिन हुन हार्दिक अनुरोध गर्दछु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता लवबहादुर शाही। उहाँसँग नेपाली कङ्ग्रेसको चुनावी अभियान लगायत समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि आजका लागि यो निर्वाचनसम्मका लागि अन्तिम निर्वाचन कार्यक्रम पनि हो। भोलिदेखि हामी समसामयिक र सामाजिक विषयका विषयवस्तुलाई उठान गर्नका लागि आजका कुरामा उपस्थित हुनेछौँ। प्राविधिक मनोज चौधरी र शेरबहादुर चौधरीलाई धन्यवाद। आजका कुराबाट युवराज न्यौपाने बिदा हुन्छु। नमस्कार।